कुरा गर्न हुने समस्या हाम्रो ठाउँमा छ।
होस्टेलमा हैसियत गर्न सक्नुहुन्छ नि तपाईँहरूले। हामीलाई होस्टेलमा हैसियत गरिदिनुहोस्।
हामीले योभन्दा कति साथ दिने हो तपाईँहरूको लागि?
भइसक्यो, त्यही भएर हामी सडकमा
बाल बच्चा बुढाबुढी खेतीपाती सबै
गरिदिन्छ भने त्यो चाहिँ ऊ हाम्रो चाहिँ
तपाईँहरूलाई केही भएको छैन जस्तो भन्छ। बाल बच्चा बुढाबुढीलाई कति जोगाउन कति गाह्रो भएको छ, रातभरि सुत्न पाउँदैन हामी।
उहाँलाई तपाईँलाई यत्रो 50 रिक्वेस्ट भयो, अनि उहाँ ढिलो रिसाउनु कारण के भन्दाखेरि तपाईँ वन कर्मचारी एकजना, दुईजना, तिनजना मात्रै आउनुभयो। जबकि कतिजना
भत्काइदियो नि हामी सबैजना घर भत्काउने, रातभरि सुत्न नपाउने, ल हात्ती ल खट्टा, रातभरि बच्चा लिएर पनि रात रात निस्किन बाहिर आउनुपर्छ।
आज त्यही भएर जिल्ला वन कार्यालय घेराउ गर्नुभयो हो।
आज त्यही भएर जिल्ला वन कार्यालयमा घेराउ गर्न आएको हामी सबैजना भएर कुरा राख्न आएको।
खेती गर्यो, त्यो भएर चाहिँ नि आएको।
जिल्ला
के अरे कुर्सीमा बसेर चाहिँ तपाईँहरूले तलब खाएको जस्तो, त्यो सरकारको तलब खाएको जस्तो होइन। तपाईँहरूले नै वन बेचेर खान्छ भने हात्ती कहाँ जान्छ? गाउँमा जाँदैन। एउटा कुरो त्यसमाध्यममा हामीलाई जनतालाई चाहिँ चारचोटिसम्म घर भत्केर जान्छ भने त्यो जनता घरमा तपाईँहरू जानुभएको? तपाईँहरूमा यहाँ बारम्बार आएको छ समाचार। के अरे तपाईँहरूलाई युट्युबमा तपाईँहरू हेरेर कुर्सीमा बसेर हाँस्नुहुन्छ, त्यो हेरेर ओ फल्नाको दुरी बेलाको घर भत्कायो।
पनि पर्दैन। उनीहरू चाहिँ भित्र जुन हात हतियार भएको मान्छे चाहिँ त्यस्तो डराउने, हामीलाई कति डर छ भन्नु त ल।
पनि कहाँ लुक्यो है? नेताले यत्रो भोट हाले, यत्रो नेताले यस्तो हाम्रो रेखदेख गर्ला, गाह्रो साह्रोमा साथ दिएला भनेर भोट हालेको अहिले नेता नै गायब।
हात्ती नियन्त्रण गरिदिनु पर्यो होइन?
सुन्नु सर, एउटा कुरा है, अब बाघ हात्ती नै छ, अनि यो डिबु कार्यालयले त्यो हात्ती लान सक्दैन। हामीले त्यत्रो सतर्क अब 4-4 वर्ष 5-5 वर्ष भइसक्यो।
एउटा जुटबेलालाई कसरी हुन्छ हात्ती चाहिँ त्यो बिरामी हात्ती लानु पर्यो।
बिरामी मात्रै होइन, अरू पनि छ।
बिरामी जान्छ, घाइते हात्ती जसरी भए पनि लानु पर्यो। अरू एबिसिडी आउँछ जान्छ, त्यसको नो टेन्सन।
लाने उपाय पनि बताइदिनुहोस्। उपाय पनि।
उपाय भएन भने हामी यहाँ दिन रातै यहाँ हामी जे पनि गर्न तयार।
क्षति भयो भने यसको जिम्मेवारी कसले लिने, कुन निकायले लिने? जिल्ला वन डिभिजन कार्यालयले लिने कि होइन पुलिस प्रशासनले लिने कि? भोलि त आउँछ। आज त हामी यो सामान्य थ्रेट मात्रै दिन, सल्लाह दिन र हामीलाई के समस्या परेको छ भनेर हामीले गुनासो मात्र गर्न आएको।
हात्तीले अब घर हान्ने भन्दा केही छैन। अब भने यो डिभिजन कार्यालयले यो हात्ती कहीँ व्यवस्था नगरुन्जेली राति गस्ती गर्नु पर्यो।
भन्दा पनि रिक्वेस्ट गर्न आएको जिल्ला वनलाई, जो जो हुन्छ सरकारवाला निकायलाई चाहिँ घेराउ गर्न आएको होइन, रिक्वेस्ट।
हाम्रो भनाइ के हो भनेदेखि हात्ती त यहाँबाट लान सकिएन, लिएर जान सकिएन, त्यो आफ्नो ठाउँमा छ। त्यही भएको प्रहरी चौकी जबकि यहाँ अहिले हामी यहाँ आउँदैछौँ भन्ने कुरो चाहिँ यहाँ डिभिजन वन कार्यालयमा जानकारी भएर चाहिँ दुईवटा सुरक्षा निकायको चाहिँ मान्छे बोलाइयो, सुरक्षा बोलाइयो, सुरक्षा थ्रेट केही होला भनेर बोलायो, तर हामी त्यो नियतले आएका होइनौँ।
पनि हाम्रो त्यो एउटा मिटिङ राखेको छ डिएफओको, त्यो मिटिङ छोडेर म यहाँ बसिरहेको छु। अहिले आज दिनभरि तपाईँको सिडिओ साहबसँग पनि कुरा गरेँ, सबैसँग मैले थाकिसकेपछि हाम्रो राष्ट्रिय निकुञ्ज यसको चाहिँ एउटा कुरा के छ भने राष्ट्रिय निकुञ्ज विभागको डिजीसँग कुरा गरेँ होइन, उहाँले के भन्नुहुन्छ भने तपाईँहरू सबैजना मिलेर त्यसलाई लखेट्नु पऱ्यो उहाँको भनाइ आयो के। मैले भने ठिक छ सर, हामी लखेट्छौँ, तर हामीसँग त्यो एक्सपर्टिज भएन कि वन कार्यालयले हात्ती लखेट्न सिकेन। त्यो कुरा कसले सिकेको छ? राष्ट्रिय निकुञ्ज विभागले सिकेको छ। उसको एकजना मान्छे मात्रै मलाई पठाइदिनुहोस् अगाडि अगाडि, हामी लखेट्न तयार छौँ, हामी गाउँलेसँग जान्छौँ, हामी गाउँले दुई चार सय मान्छे जम्मा गर्छौँ त्यहाँ, किनभने हामी त दुई चारजना त लखेट्न सक्दैन, हामी गाउँले 400जना मान्छे जम्मा गरेर हामी लखेट्छौँ त्यसलाई।
हुला छ यहाँ।
एउटा कुरा मलाई लानुहुन्छ, हाम्रो टोलीलाई लानुहुन्छ। त्यो यहाँ धेरै मान्छे आउनु भएको रहेछ, 200-300जना मान्छे आउनु भएको रहेछ सर। अब उहाँहरूको पीडा के रहेछ भने त्यहाँ के अरे मानवीय क्षति बनाइदिने, घर घर भत्काइदिने, अस्तिदेखि सर अन्नबाली सबै खायो सर, त्यसमा त उहाँले केही बोल्नु भएन।
मान्छे नै मऱ्यो भने सर त्यसको जिम्मा कसले लिने भन्ने कुरा उहाँहरूको मलाई त आक्रोश ठिकै लाग्छ सर। यसको बारेमा के गर्ने सर? हामीलाई त एकदम साह्रै तनाव भइगयो। अब सशस्त्र प्रहरीका साथी पनि यतै हुनुहुन्छ, जनपदको पनि यतै हुनुहुन्छ, सिडिओ साहबले पनि अहिले फोन गर्नुभयो, मैले गृह सचिवलाई पनि फोन गरेँ, उता के अरे राष्ट्रिय विभागको डी साहबले पनि फोन गरेँ, सिडिओ साहबले त 5-6 चोटि अहिले मलाई कल गरिसक्नुभयो। यसको केही निकास निकालौँ भन्दाखेरि अब सर यसको के हुन्छ सर? अब सचिवजीले हामीले नभने कसलाई भन्ने सर? अब यहाँ सबै जनताले घेर्नु भएको छ मलाई, म कहाँ जाउँ सर?
होइन, हेर्नुहोस् न, एक कुरो सुन्नुहोस् न, मैले त हिजो पनि राष्ट्रिय निकुञ्जको विभागको हाम्रो महानिर्देशक ज्यूलाई भनेर हाम्रो पर्साको जुन छ नि, उहाँको पनि पठाउने भन्ने कुरो भयो।
हजुर सर,
अनि उहाँले पनि भन्दै पर्साकोलाई पठाएर पनि त्यो विज्ञ त्यहाँ टोली छैन, चितवनमा छ। अनि त्यसपछि एनटिएनसी भयो। अनि तपाईँलाई मैले चिठी पठाउनु भने चिठी त पठाइसक्नु भएको छ नि।
चिठी पठाइसक्यो हजुरलाई, वाट्सएपमा पठाएको थियो।
हो, उहाँले चाहिँ म मुभ गरिरहेको छु। मैले के भनेको छु भने सर, त्यहाँ पहिलेको एउटा हात्ती त छँदै थियो, त्यहाँ दुई तिनवटा तिन चारवटा अझै हात्ती त्यहाँ त पुरा डोमेस्टिकेटेड जस्तो भइसक्यो थियो। त्यो हात्तीलाई जसरी पनि कसरी गर्छ, धपाएर हुन्छ कि होइन, त्यसको विज्ञता त हामीसँग छैन।
सबै थाहा छ कि उनीहरूलाई।
अनि उहाँले भन्नुभयो होइन, म चिठी पठाउन भन्नुहोस्, म तुरुन्तै यता आएर मुभ गराउँछु भन्नुभएको छ। मैले मन्त्रीज्यूलाई पनि भनेको छु, यहाँ सङ्घको मन्त्रीज्यूलाई पनि भनेर हजुर एनटिएनसीलाई पनि भनिदिनु पर्यो, विभागलाई पनि भनिदिनु पर्यो।
हजुर सर।
स्पेसली मैले रिक्वेस्ट गरेँ मन्त्रीज्यूलाई, फेरि हाम्रो मन्त्रीज्यूलाई पनि भने हजुरको तर्फबाट भनिदिनु पर्यो हजुर मन्त्रीज्यूलाई, उता विभागकोलाई।
हजुर सर।
अब चारैतिरबाट अब तपाईँ पनि त्यतिकै लाग्नु भएको छ त्यहाँ। अब हामी प्रयास गरि नै रहेछौँ। हेर्नुहोस्, अब यसमा मलाई लाग्छ डिजी साहबले आज मुभ गर्नुहुन्छ कि त्यहाँको टोली, तपाईँसँग कोर्डिनेसन पक्कै हुन्छ होला।
हजुर सर। हजुर सर।
म त्यसैमा कन्टिन्यू लागेको छु। अहिले पनि म विभागकै डिजी साहबलाई अघि भर्खर कुरा गरिरहेको थिएँ, बुझ्नुभयो नि। मलाई थाहा छ, हेर्नु म आफै पनि गएर हेरेको नि त्यो ठाउँमा
हजुर
कन्टिन्यू लाग्ने
त,
हजुर हजुर सर।
अनि 6 महिना वर्ष दिनसम्म भइसक्यो कहिले होला नि अनि पुऱ्याउने कन्टिन्यू मात्रै लाग्ने हो।
त्यो ठाउँमा आफै गएर हेरेको मैले। अब त्यो उहाँहरूको आक्रोश जायज हो, आक्रोश जायज हो, त्यसमा त हामी त त्यसमा तत्काललाई रामचन्द्र सरहरू त अलिकति विज्ञ हो नि हामीभन्दा त।
मान्छेलाई पनि खान पाएको छैन, सुत्न पाएको
उहाँहरूले टोली ल्याएर कमसेकम भएन भने त्यहाँ त्यो ट्र्याक्टरै सेक्टर लगेर कमसेकम आवाज हा हु गरेर धपाउन सक्यो भने हुन्थ्यो, तर हामीले गरेर हुँदैन।
लाग्छ आएको ट्र्याक्टर पछाडिबाट उहाँ आगोको मुल्ठो टिपेर
फेरि
ए
हामीले उल्टो
राष्ट्रिय निकुञ्जकै चाहिन्छ।
राष्ट्रिय टोली चाहिन्छ सर। अब त्यो एनटिएनसी
अब उहाँहरूले यस्तो छ, उहाँहरू आउनु
गर्न लाग्यो। तपाईँहरूको चाहिँ एउटा बाघ र एउटा गैँडा आयो भने तुरुन्तै आएर लानुहुन्छ। यो चाहिँ के हो? यो नियम चाहिँ के हो भन्नुहोस् त? तपाईँको चाहिँ त्यो गैँडामा चाहिँ के शक्ति छ? हात्तीमा छैन
बाघ र गैँडा
त्यो ट्र्याक्टर लाएर हुँदैन, आएर लाने हो त्यो त सबै।
हो।
त्यो हावा लाएर
तपाईँले तपाईँको कार्यालयमा हामी घेर्न आउँदा चाहिँ यत्रो के अरे उ त्यो सबैजना चाहिँ तपाईँहरूको चाहिँ निगरानी यहाँनिर के अरे आउने, हामीलाई चाहिँ हात्ती आउँदाखेरि यो टोली गएर त्यहाँनिर जुन बेला 2 नम्बरमा गएको भए कति राम्रो हुन्छ। कुनै जान्छ?
पुलिस सबै लागेको छ यसमा। हजुर
किन लगायो भने फर्केर आउँछ, लाइट देखायो भने राति फर्केर आउँछ। अहिले 3 बजेपछि हात्ती आउँछ अनि महिला मात्रै हुने घरमा के गर्ने?
2-3 दिन मात्रै गएर हुन्छ
पुरुष कमाउनु जानुपर्छ।
होइन, बुझेँ।
म
साहब पनि उहाँले पनि टोली खटाउनलाई टाइम लाग्छ जानलाई, चितवनबाट गयो।
के को टाइम लाग्ने? तपाईँलाई 6 महिना वर्ष दिन लाग्दा पनि टाइम लाग्ने?
भरे मान्छे तलमाथि भयो भने के गर्ने नि फेरि?
यो आज र भोलिको कुरा हो, आज र भोलिको कुरा होइन सर, यो वर्ष दिन भइसक्यो।
अब यस्तो नभन्नु।
ठिक छ, ठिक छ हजुर, यता मैले भनिरहेको छु, यता मैले भनिरहेको छु। अब विज्ञ सबै छ।
मुले मात्रै भनेर भएन, यो कुरा अहिले आजको आजबाट लागु हुनु पर्यो।
मलाई गाली गर्नु,
हुन्छ, दिनुहोस् त, डिएफसीलाई दिनुहोस् त।
ल ल लिनु।
मलाई गाली गर्नु के?
सचिवज्यूलाई गाली नगर्नु।
कहाँ पनि भन्दैनन्, कहाँ को छ, कसलाई गुहार लगाने, कसले सुन्ने? तपाईँहरूको त मन्त्रालय, उहाँ कहाँ लगे,
तपाईँलाई केही हुँदा चाहिँ यहाँनिर सबैजना आउने, तपाईँलाई गाह्रो आउने, हामीलाई चाहिँ को गाह्रो?
कसले सुन्ने? भोलि र पर्सि होइन, आजको दिनबाट लागु हुनुपर्छ।
साल खचायो सँगसँगै आउँछ, मान्छेलाई मर्नु र बाँच्नु भइसक्यो।
भोलिको दिन होइन कि आजबाट हुनु पर्यो नि लागु त।
अब अलिक हुने खानेको घरमा पो भित्र टोइलेट छ, नहुने त बाहिरै गर्नु पर्यो, बाहिर।
तपाईँ एउटा ठाउँलाई प्रहरी रोक 1000 रुपियाँ 500 रुपियाँ थाहा गर्नुहोस् भन्ने।
के बुझ्न पर्यो हामीले? के बुझ्न पर्यो भन्नु न त। के बुझ्न पर्यो, के बुझ्न पर्यो? तपाईँले बुझ्ने कि हामीले बुझ्ने?
गएर बस्दिउँ न यार, के गर्नु पर्दैन। दाल भात तरकारी हामी खुवाउँछौँ सर। नेपाल सरकार त तलब तपाईँहरू खानुहोस्, हामी कहाँ गएर बस्दिनुहोस् के।